8 रुपियाँ 40 पैसा पाथी चामल पाइन्थ्यो।
पाठी।
त्यो चाहिँ उसिना चामल भन्थ्यो। त्यो जतिसुकै पानी हालेर पकायो भने गिलो नहुने, बरु पानी एकतिर तर्के जाला त्यो भात डल्लो नपर्ने, ह्वार्र हुनेवाला हुन्थ्यो।
हजुर।
सामाजिक भन्ने हुन्थ्यो। त्यो सामाजिक भित्र नै के अरे इतिहासको छुट्टै पूर्णाङ्क हुन्थ्यो, अनि भूगोलको छुट्टै पूर्णाङ्क हुन्थ्यो, अनि पञ्चायत भन्ने त्यतिखेर व्यवस्था भएको हुनाले व्यवस्था र समितिको पञ्चायत विषयको छुट्टै पूर्णाङ्क राखेको हुन्थ्यो।
हजुर। हजुर हजुर।
अनि 300 पूर्णाङ्कको एउटा किताब राखेको हुन्थ्यो, एउटा किताब हुन्थ्यो।
एउटा किताब।
अब त्यो अहिले हाम्रो नेताजी हुनुभएको छ विप्लवजीहरू, उहाँहरू पनि त्यहीँ पढ्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँको दाई, दुईवटा दाई जैन र चन्द्र सबै त्यहीँ पढ्नुहुन्थ्यो। अनि थबाङतिरबाट त्यो ऊहरू रामकुमारीहरू अनि दया बुढाहरू, दयाप्रसाद रोकाहरू, दयाजी रोकाहरू, तिनीहरू सबै उहाँहरू सबै लिबाङमै पढ्नुहुन्थ्यो।
हजुर हजुर।
43 सालको भदौमा आयोग दिएँ। अनि त्यसको रिजल्ट आयो। रिजल्ट आएर पास भएर मात्रै हुन्न थियो, प्रहरी रिपोर्ट राम्रो हुनुपर्थ्यो त्यतिखेर।
त्यति बेला फेरि।
प्रहरी रिपोर्ट राम्रो हुनको लागि लिबाङले प्रहरी रिपोर्ट बुझ्नको लागि घरती गाउँमा एउटा अस्थायी प्रहरी चौकी राखेको थियो। त्यही प्रयोजनको लागि मात्रै राखेको थियो। त्यो क्षेत्रबाट जतिजनाले आयोग दिएका थियौँ, जतिको नाम निक्लेको थियो, यिनीहरूको प्रहरी रिपोर्ट बुझ्ने, अरू त हुने हुने भयो अरू काम।
आज म पुरानो कुरा कोट्याउने कोसिस गरिराखेको छु, जसले मानव जीवनमा केही शिक्षा दिनेछ र केही प्रभाव छोड्नेछ भन्ने मलाई विश्वास लागेको छ। आज त्यो पुरानो कुराको लागि लामो समयसम्म अध्यापन क्षेत्रमा कार्यरत हाम्रो भेनाजु हुनुहुन्छ, साइनोले पनि भेनाजु हुनुहुन्छ, आदरणीय भेनाजु लोककुमार श्रेष्ठ। म उहाँसँग जान्नको लागि, बुझ्नको लागि पनि यहाँ बसेको छु पिँढीमा भने तपाईँहरूले पनि केही शिक्षा होला भन्ने हिसाबबाट मैले बुझिराखेको छु। म उहाँसँग कुराकानी जोड्न चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु। भेना नमस्कार, आराम हुनुहुन्छ नि?
धन्यवाद, नमस्कार सल्लाहजी। हजुर ठिक छ, आराम छ। हजुरहरू आरामै त हुनुहुन्छ?
ठिकै छ, ठिक छ। अब रिटायर पनि हुनुभयो, अहिले कति वर्ष पुग्नुभयो?
हजुर रिटायर भइगयो। म उमेरले 63मा चलिरहेको छु। 60 वर्षको उमेरमा रिटायर हुनुपर्ने हुन्थ्यो, 3 वर्ष भयो, हुँदैछ अब 3 वर्ष हुँदै रिटायर भएको।
3 वर्ष रिटायर समय भयो। भनेपछि अहिले अलिकति घरतिरबाटै जोडेर तपाईँको शिक्षण पेसालाई जोडौँला होइन?
हजुर हुन्छ।
कति परिवार हुनुहुन्छ यहाँ घोराइमा बस्नु हुँदो रहेछ?
यहाँ हामी मेरो दुईवटा छोराहरू हो, दुईवटा छोराहरूको परिवार र हामी दुईजना गरेर जम्मा 9 जना हाम्रो छ, सगोलमा छौँ।
सङ्गोलमै हुनुहुन्छ? ए
नाति नातिना 3 भाइना छन्, दुई भाइको छोराहरू गरेर।
हजुर।
अनि जेठा छोरा जेठी छोरी जेठी बुहारीहरू त्यहाँ घोराइमा काठेकोलमा घर बनाएको छन्, तिनीहरू त्यतै बस्छन्। तिनीहरू दुवैजना जागिरे छन्, त्यही भएर तिनीहरू त्यो घोराइबाट जान आउन सजिलो हुने भयो हुनाले उतै बस्ने गर्छन्।
ए ए
कान्छो छोरो चाहिँ विदेशको उसमा छ, वैदेशिक रोजगारीमा भनौँ।
ए हजुर हजुर।
अरू परिवार चाहिँ हामी यता बस्ने गरिरहेका छौँ, कोरियातिर गएको।
कुन देश हुनुहुन्छ? कुन देश?
ए कोरिया जानुभएको छ। भनेपछि त तपाईँको बिडो थाम्ने जेठो छोरा हुनुभयो नि।
हजुर हजुर।
कति वर्ष टोटल्ली सेवा गर्नुभएको शिक्षण पेसामा?
मेरो शिक्षण पेसामा त्यहाँ स्थायी सेवा चाहिँ त्यो रिटायर हुँदाखेरि स्थायी सेवा गर्ने दिएको 33 वर्ष 5 महिना बनाइदिएको थियो।
33 वर्ष।
हजुर त्यो स्थायी सेवा हो। अस्थायी सेवा त मेरो त्यसमा 9 वर्ष पनि थप्यो, फेरि 42 वर्ष।
33 9 भनेपछि 42 वर्ष।
हजुर 42 वर्ष भयो। म 36 साल चैतको 8 गतेदेखि थबाङ वीर बलभद्र माविमा त्यहाँ प्रवेश गरेको। सुरुमा अस्थायी सेवा त्यहाँबाट सुरु गरेको थिएँ।
अस्थायी सेवा त्यहाँबाट सुरुवात गर्नुभयो।
अनि त्यहाँको अब ऊहरू 9 कक्षामा पढ्ने, त्यो भर्खरै 9मा गइराखेको थियो कि स्कुल, 8 कक्षाबाट 9 कक्षा, 9 कक्षा 10 कक्षा हुनेमा सन्तोष बुढाहरू 9 कक्षामा पढ्नुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर। ए तपाईँले पढाउनु भयो क्या?
मैले नै 9 कक्षामा त पढाइनँ, म अलि सानो कक्षाहरूमा 6-7 कक्षासम्म पढाएँ।
हजुर हजुर।
तर अब
जस त्यहाँको सरै हुनुभयो।
त्यहाँको सरै भयो सन्तोष बुढाहरू, मूलज्योति अनि 22-23 जना विद्यार्थी 9 कक्षामा हुनुहुन्थ्यो।
भनेपछि 36 सालमा म जन्मनुभन्दा अगाडि तपाईँ कतिसम्म अध्ययन गर्नुभएको थियो त्यो बेला?
मैले त्यतिखेर 10 कक्षा पास गरेर एसएलसी दिएर त्यहाँ गएको हो।
ए
म खास गरी के हो भने संस्कृत विषय पढाउने शिक्षक नभएको, त्यतिखेर संस्कृत अनिवार्य थियो।
अनि अरे
अनि त्यो संस्कृत विषय पढाउने हिसाबले त्यतिखेर 7 कक्षासम्म संस्कृत पढ्नु पर्थ्यो। त्यो 7 कक्षासम्म मैले संस्कृत पढाउँथेँ।
अब त्यति बेलाको अलिकति रोचक कुराहरू गरौँ। 36 सालमा त मान्छेलाई चाहिँ गाउँमा कालापार जाने अनि गाउँमा खेतीपाती गर्ने यस्तो हुन्थ्यो, खास गरेर हाम्रो रोल्पा रुकुमका मानिसहरू भन्थे। तर तपाईँ कसरी पढ्नुभयो, यो प्रेरणा कहाँबाट फाजु पनि केही पढाइ यस्तोमा अथवा?
बुवा त पढाइप्रति पढाइमा एउटा ऊ खम्बा जस्तै हो भनौँ। बुवाहरूले नै त्यो ऊ भइसकेको स्कुल के अरे यो नयाँ शिक्षा लागू हुँदाखेरि 5 कक्षाबाट झरेर 3 कक्षामा गइसकेको स्कुललाई फेरि 7सम्म बनाउनलाई अब नयाँ ऊ गरेर स्कुलहरू स्थापना गर्ने मान्छे नै पर्नु भएको र
ए अलि प्रेरक मान्छे पनि हुनुभयो होइन?
प्रेरक मान्छे हुनुभयो। बुवाहरूले आफूले उहाँहरूले पहिले सल्यान प्युठान रुकुम पुगेर ठाउँ ठाउँ पुगेर पढेको पढ्नुभयो।
ए
त्यो भएको हुनाले आफ्नै ठाउँमा स्कुल बनाउनु पर्छ भन्ने सोच भएको मान्छे नै थियो।
तर राङ्सी पोखरामा स्कुल थिएन क्या हो त्यति बेला?
मैले पनि त्यहीँ पढेको, 5 कक्षासम्म त्यहीँ पढेको हो, राङ्सीमै पढेको हो।
ए
अनि त्योभन्दा माथि
त्योभन्दा माथि म 6 कक्षामा लिबाङ गएँ पढ्न, अनि फेरि यता दाङतिर पनि आएँ, अनि 8, 9, 10 चाहिँ लिबाङमा पढेँ।
त्यति बेला लिबाङ पढ्न जानलाई पनि गाह्रो नि, कसरी हिँडेरै जानु पर्थ्यो, कति अप्ठ्यारो त्यो भोगाएर भनिदिनुहोस्।
हिँडेर जान्थ्यौँ हामी। अब अप्ठ्यारो त अब त्यो जङकोट माडीचौरबाट आजभोलि यो वैशाखको जेठको महिनामा माडीचौरदेखि लिएर माथि उहाँ त्यो के भन्छ साँध खोला माथि हेउबाङको डाँडासम्म पुग्न एकदमै धौ हुन्थ्यो। रासन पानीसँग जानुपर्ने आउनुपर्ने हुन्थ्यो।
हजुर, घरबाटै लग्नुहुन्थ्यो?
मकैहरू गहुँहरू बोकेर जान्थ्यौँ। त्यो उसमा कसैको घरमा बसेर हुँ खाने गरी बस्दाखेरिसम्म त लड्नु पर्दैन थियो रेवामा बस्दाखेरि।
हजुर।
तर लिबाङको स्कुलको होस्टेलमा बस्नुपर्ने भयो। होस्टेलमा त आफ्नै अनाज नै लगेर पिसेर खानुपर्ने हुन्थ्यो।
ए आफन्तहरू भएको मान्छेले समस्या नहुने।
आफन्त भएको आफन्तमा बस्दासम्म त्यस्तो गर्नु परेन। अनि त्यो होस्टेलमा त आफन्त पुग्ने कुरा भएन के र, अनि घरबाटै लगेर पिसेर खाने गर्थ्यौँ।
अब अलिकति त्यो बेलाको कुरा हुन्छ नि, खानेपिनेको कुराहरू आजकलको जस्तो भात हुँदैन थियो, अरू राम्रा राम्रा परिकारहरू हुँदैन थिए। तपाईँहरूले बोकेर लाने आलु बोकेर लानुहुन्थ्यो कि अथवा अरू केही के के चिज?
आलु हाम्रो क्षेत्रमा हुने चिज होइन, राङ्सीमा आलु खासै हुन्न। अहिले त्यतिखेर खेती पनि गर्दैन थियो खासै आलु खेती, अहिले चाहिँ गर्न सिकेका छन् होला।
ए हजुर,
अहिले त्यतिखेर आलुको हुन्न थियो।
मकै जौ हो।
खास गरी हामीले लगाउने त गाभाको मारेको साग, सुक्खा साग भन्छ नि, मारा साग, गाभा मारेको, यिनी भट्टो सट्टो यिनी हुन् तरकारीको नाममा तिनी बोकेर गइन्थ्यो।
हजुर हजुर। अनि अहिले त मान्छे आफ्नै ठाउँमा किन्छ, यहाँ रोल्पाबाट यहाँ झऱ्यो भने पनि यहीँ चामल किन्न पाउँछ। उति बेला किन्ने चिजै हुन्थ्यो कि बोकेर लाने?
चामल त्यतिखेर लिबाङमा खाद्य संस्थानमा पाइन्थ्यो। 8 रुपियाँ 40 पैसा पाथी चामल पाइन्थ्यो।
पाठी।
त्यो चाहिँ उसिना चामल भन्थ्यो। त्यो जतिसुकै पानी हालेर पकायो भने गिलो नहुने, बरु पानी एकतिर तर्केर जाला, त्यो भात डल्लो नपर्ने, ह्वार्र हुनेवाला हुन्थ्यो उसिना चामल।
हजुर, त्यो पनि किनेर खानुहुन्थ्यो होला नि।
त्यो त्यो 40 के अरे 8 रुपियाँ 40 पैसा पाथी हुन्थ्यो, त्यही किनेर खान्थ्यौँ।
अब त्यो लिबाङ पढ्ने बेलामा त्यहाँ कस्तो थियो त्यति बेलाको जनजीवन? आजकल त ठुल्ठुला घरहरू बनेका छन् अनि प्लस टू पनि भएको छ, धेरै विद्यार्थीहरू पनि छन्।
त्यतिखेर त विद्यार्थीहरू टाढा टाढाबाट बाहिरबाट आउने हो। लिबाङ जिल्लाको एउटा मात्रै हाई स्कुल, अनि हामीले पढ्ने बेलामा एउटा मात्रै हाई स्कुल थियो रोल्पामा, अनि त्यही लिबाङ मात्रै थियो।
हजुर, रोल्पामा। ए
अनि टाढा टाढाबाट सब जिल्लाभरिको कुना कुना कन्दराबाट त्यहीँ पढ्न आउने। अब त्यो अहिले हाम्रो नेताजी हुनुभएको छ विप्लवजीहरू, उहाँहरू पनि त्यहीँ पढ्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँको दाइ, दुईवटा दाइ जैन र चन्द्र सबै त्यहीँ पढ्नुहुन्थ्यो। अनि थबाङतिरबाट त्यो ऊहरू रामकुमारीहरू अनि दया बुढाहरू, दया प्रसाद रोकाहरू, दयाजी रोकाहरू, तिनीहरू सबै उहाँहरू सबै लिबाङमै पढ्नुहुन्थ्यो।
हजुर हजुर।
अनि
त्यसो भए त एक दुई दिन हिँडेर पनि पढ्न आउनुपर्ने स्थिति थियो त्यति बेला नि।
पढ्न आउनु पर्ने हुन्थ्यो।
अहिले त गाउँ गाउँमा स्कुल पुगेको छ।
अहिले त गाउँ गाउँमा स्कुल अब गर्ने धेरै स्कुल भइसके। अहिले त कति भएको छन्, लगभग 40 कट्यो होला ऊहरू हाई स्कुलहरू पनि।
अब त्यति बेला अलिकति गाह्रो थियो अरे शिक्षक हुनलाई। कसरी शिक्षक क्षेत्रमा तपाईँ शिक्षा क्षेत्रमा प्रवेश गर्नुभयो? मान्छेले पहुँच हुन्थ्यो अरे त्यति बेला, पञ्चायत व्यवस्थाको आफ्नो मान्छेहरूले राख्ने गर्थ्यो अरे, तपाईँ कसरी शिक्षक हुनुभयो?
त्यो ठिक हो, हजुरले भनेको एकदमै राम्रो ऊ हो। परिस्थिति त्यस्तै थियो, म पनि अब त्यही परिस्थितिभित्र जोडिएर गएँ होला भन्ने लाग्छ। हाम्रो केशव श्रेष्ठ भन्ने त्यहाँ उसमा थबाङमा हेड सर हुनुहुन्थ्यो।
ए ए हजुर हजुर।
अनि उहाँले त्यो संस्कृत विषय पढाउने मान्छेहरू खोजेर त्यहाँ लग्नलाई त्यो थबाङमा मान्छेहरू जान मन नपराउने, एक त भाषिक कठिनाइ, त्यहाँको जनजीवनको भाषिक कठिनाइ, अनि दुर्गम पनि मानिने, अनि खानपिनको ऊ पनि लवाइ खवाइलाई पनि बाहिरको मान्छेले फरक दृष्टिकोणले हेर्ने भएको हुनाले हामीलाई लगेपछि सहज हुने, त्यो ठाउँमा पस्न सक्ने, त्यो ठाउँमा बस्न सक्ने देखेर मानेर हामीलाई उहाँले लग्नु भएको हो।
हजुर। दुर्गम पनि मानिन्थ्यो होला त्यति बेला होइन? अब त्यति बेला आजकल चाहिँ मान्छेहरूले कोहीले तलबको कुरा सुनायो भने अथवा यो चल्लाको कुरा, गाईबस्तुको मूल्य सुनायो भने त्यति बेलाको जमानाको हाँसो उठ्दो खालको हुन्छ। कति तलबबाट तपाईँको जागिरी सुरुवात भयो?
मेरो 185 रुपियाँ हो त्यतिखेर, 185 रुपियाँ तलब हो।
185 रुपियाँ।
अनि
कति वर्ष त्यस्तै सेवा गर्नुभयो अस्थायी रूपमा
म 36 साल चैतमा त्यहाँ प्रवेश गरेको, 37 साल पुससम्म काम गरेँ थबाङमै।
थबाङमै? हजुर
अनि 37 साल पुसमा आमा बित्नुभयो। घरमा बिदामा आएको समयमा आमा बितेपछि त्यसपछि म आउन सक्दिनँ भनेर खबर गरेँ।
हजुर
त्यसपछि म गएन। अनि बिचमा 1-2 वर्ष त्यहाँ वरिपरि त्यो त्यस्तै स्कुलमा बिचबिचमा आन्दोलनहरू भए, शैक्षिक आन्दोलन हुन्थ्यो।
हजुर
38 सालमा गएर शैक्षिक आन्दोलन भयो। शैक्षिक आन्दोलनले रोकिएको पढाइहरू अगाडि बढाउने क्रममा राङ्सी त्यतिखेर निमावि भएको थियो।
हजुर
निमाविको एकजना प्युठानका देवीप्रसाद रिजाल भन्ने ऊ हुनुहुन्थ्यो, हेड सर हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ मलाई त्यहाँ रोकिएको उसो छुटेको क्लास पढाइन भनेर राख्नुभयो, 2 महिना राख्नुभयो। अनि त्यतिखेर पासाङजी 7मा पढ्दै हुनुहुन्थ्यो।
ए
उहाँहरूलाई 7 कक्षाको नेपाली विषयको त्यो हेड सरले अराएको 2 महिनामा पढाइनु पर्ने चिजहरू छुटेको पढाइदिएँ। भीमप्रकाशले 5मा पढ्नुहुन्थ्यो,
ए त्यसो भए धेरै जुनियर हुनुहुँदो रहेछ उहाँहरू तपाईँदेखि त नि।
जुनियर हो उहाँहरू।
अब त्यो बेला संस्कृत शिक्षा पनि थियो, अब पाठ्यक्रमका कुराहरू हुन्थ्यो कि पुस्तकहरू अहिलेको जस्तै धेरै झोला झोला नै बोक्नुपर्ने हुने धेरै नै हुन्थ्यो त्यति बेला?
पुस्तकै बोक्नु पर्थ्यो, पुस्तकै हुन्थ्यो। धेरै पुस्तक त हुन्न थिए। सामाजिक भन्ने हुन्थ्यो, त्यो सामाजिक भित्र नै के अरे इतिहासको छुट्टै पूर्णाङ्क हुन्थ्यो, अनि भूगोलको छुट्टै पूर्णाङ्क हुन्थ्यो, अनि पञ्चायत भन्ने त्यतिखेर व्यवस्था भएको हुनाले व्यवस्था र समितिको पञ्चायत विषयको छुट्टै पूर्णाङ्क राखेको हुन्थ्यो।
हजुर हजुर हजुर।
अनि 300 पूर्णाङ्कको एउटा किताब राखेको हुन्थ्यो, एउटा किताब हुन्थ्यो, त्यो सामाजिकमा हुन्थ्यो।
एउटै किताब सामाजिकमा मात्रै। अब छुट्टै।
नेपालीको छुट्टै, अङ्ग्रेजीको छुट्टै, विज्ञानको छुट्टै, स्वास्थ्यको छुट्टै हुन्थ्यो, गणितको छुट्टै हुन्थ्यो भने त्यो सामाजिकमा चाहिँ 3वटा पूर्णाङ्कहरू राखेको हुन्थ्यो।
ए नयाँ कुरा सुनाउनु भएको छ।
इतिहास त्यही भित्र पढ्नु पर्थ्यो। सामाजिक समग्रमा सामाजिक भनिन्थ्यो।
अनि अब तपाईँको यात्रा जोडियो होला नि, अब राङ्सीमा अलिअलि 1-2 महिना पढाउनु भयो, अनि त्यसपछि व्यवस्थित ढङ्गले पढाउने अवसर कहाँ कुन विद्यालयबाट प्राप्त गर्नुभयो?
व्यवस्थित ढङ्गले पनि म त्यहीँ राङ्सीबाटै सुरु गरेँ।
ए हजुर।
म केही स्थायी पनि त्यहीँबाट बिचबिचमा छोड्दै त्यहाँ बिचबिचमा पढाउने गरिरहेको थिएँ।
स्थायी सेवा पनि त्यहीँबाट?
अनि पछि फेरि एउटा दरबन्दी खाली हुन आएछ।
हजुर।
अनि त्यहाँ निर्मल गिरी भन्ने निमित्त हेड सर हुनुहुन्थ्यो, हुनुहुने रहेछ, मैले चिन्दैन थिएँ उहाँलाई। उहाँ थबाङमा, म थबाङ छोडेपछि त्यहाँ मेरो ठाउँमा उहाँ पढाउन जानुभएको रहेछ। अनि त्यहाँबाट फेरि फर्केर राङ्सी आउनुभएको रहेछ।
अनि थबाङमा मेरो मैले गरेको करियरलाई हेरेर मध्यनजर राखेर म यहाँ बसिरहेको थिएँ, दाङमा बसिरहेको थिएँ।
हजुर हजुर।
अनि मलाई बोलाउन पठाउनु भयो उहाँले, एकजना मान्छे नै पठाउनु भएको थियो। मान्छे पठाएर बोलाउनु भएपछि म गएँ माथि। माथि गएपछि नियुक्ति दिनुभयो, अस्थायी नियुक्ति दिनुभयो फेरि।
हजुर हजुर।
अनि
त्यति बेला व्यवस्थापन समिति यस्तो हुन्थ्यो हुन्थेन?
सञ्चालक समिति भनिन्थ्यो, विद्यालय सञ्चालक समिति भन्ने हुन्थ्यो। व्यवस्थापन समिति पछि आएको हो चलन चल्तीमा।
हजुर। त्यसपछि तपाईँको अस्थायी नियुक्ति भयो। त्यसपछि कति वर्षपछि त्यति बेला एक्जाम दिनु पर्थ्यो कि अथवा नियुक्ति गर्ने बित्तिकै थाहै हुन्थ्यो, कस्तो हुन्थ्यो त्यो बेला?
होइन, नियुक्ति दिने बित्तिकै थाहै हुने त अलि अगाडिका हुन्, 36 साल अगाडिका, 35 साल अगाडिकालाई भयो त्यस्तो। हामी त बिचबिचमा छोड्दै बिचबिचमा जाँदै पढाउँदै गर्ने भयो। त्यो यहाँ उसको नियुक्तिको कुरा भएन, थबाङमा मात्रै नियुक्तिको कुरा भयो, बिचमा त्यो 2 महिना नियुक्ति नै भएन। पछि 40 साल फागुनमा नियुक्ति लिएपछि म 43 सालको भदौमा आयोग दिएँ।
हजुर।
अनि त्यसको रिजल्ट आयो। रिजल्ट आएर पास भएर मात्रै हुन्न थियो, प्रहरी रिपोर्ट राम्रो हुनुपर्थ्यो त्यतिखेर।
त्यति बेला फेरि?
प्रहरी रिपोर्ट राम्रो हुनको लागि लिबाङले प्रहरी रिपोर्ट बुझ्नको लागि घरती गाउँमा एउटा अस्थायी प्रहरी चौकी राखेको थियो। त्यही प्रयोजनको लागि मात्र राखेको थियो। त्यो क्षेत्रबाट जतिजनाले आयोग दिएका थियौँ, जतिको नाम निक्लेको थियो, यिनीहरूको प्रहरी रिपोर्ट बुझ्ने, अरू त हुने हुने भयो अरू काम। त्यो पनि एउटा प्रयोजन राखेर अस्थायी चौकी राखेको थियो। त्यो उसले बोलाएर के छ कस्तो छ भनेर उसको के राजनीतिक करियर केही छ कि भन्ने बुझ्ने, अब केयर कार गर्ने यताउति गरेपछि ल ठिक छ भनेर पठाइदिन्थ्यो, उहाँ माथि जिल्लामा पठाइदिन्थ्यो। अनि जिल्ला प्रहरी कार्यालयले फेरि शिक्षा कार्यालयमा यो व्यक्ति ठिक छन् भनेर ल लिएर दियो भने बल्ल त्यहाँबाट नियुक्ति बुझ्ने हुन्थ्यो। अनि त्यो नियुक्ति बुझ्दै गर्दाखेरि मेरो 45 साल असारको 8 गते भयो बल्ल थाहै नियुक्ति
अब तपाईँ त्यत्रो लामो समयसम्म पढ्नुभयो, एसएलसी पास गरेपछि त बाबा आमालाई पनि अलिकति हाम्रो सन्तानहरूले केही गरून्, उनको जीविका सजिलोसँग चलोस् भन्ने आशा हुन्छ नि।
हुन्छ।
तपाईँ थाहै भएपछि बुवा आमाहरूलाई कस्तो अनुभूति भएको थियो त्यो बेला कि तपाईँ थाहै हुनु?
अब आमा हुनुहुन्न थियो, आमा 37 सालमा बित्नुभयो।
हजुर।
थाहै भएको म 45 साल असारमा हो। बुवा यतै बस्नुहुन्थ्यो। अनि बुवालाई खासै त्यो थाहा पनि भएन। बुवालाई हामीले अब त्यो पैसा लिएर दिनुपर्ने पनि हुन्न थियो। उहाँको आफ्नै आफ्नै यता खेतीपाती उसबाट आम्दानी, अरू व्यापार पनि गर्नुहुन्थ्यो, कहिलेकाहीँ कपडा व्यापार गर्ने यताउति गर्नुहुन्थ्यो।
ए हजुर।
त्यो आवश्यक पर्नुहुन्थ्यो, त्यही भएर उहाँलाई त्यो चासै भएन, खासै केही भएन।
जे होस् तपाईँ
भयो होला त हामीमाथि व्यक्त गर्नु भएन त्यो।
सेयर भएन। अब त्यति बेला मास्टर भनेपछि त सम्मानित हुन्थ्यो अहिलेको भन्दा पनि धेरै होइन?
अब कतै सम्मानित हुन्थ्यो, कतै अपमानित पनि हुने हुन्थ्यो, त्यो दोहोरै हो। अब प्रशासनिक कार्यालयहरूमा जाने, के अरे यो लोकसेवाका कर्मचारीहरूको अगाडि जाँदाखेरि शिक्षकहरू भनेको एकदम
निम्न स्तर।
निम्न स्तरको कर्मचारीहरू हौ तिमीहरू भन्ने सोझै भन्थे।
अहिले त धेरै अन्तर भएको छ नि यस्तो कुरामा त होइन?
अहिले चाहिँ बरु केही ऊ छ, फरक छ।
फरक भएको छ।